जब हामी फाइनान्सियल चार्टहरू हेर्छौं, त्यो देखेर के लाग्छ? के यो यत्तिकै हल्लाखल्ला मात्र हो कि यसले बजारको बारेमा केही कथा भनिरहेको छ? खासमा यी रेखाहरूभित्र चिन्न सकिने केही ढाँचाहरू लुकेका हुन्छन्। ल, आज हामी यस्तै एउटा ट्रायंगल चार्ट प्याटर्न्सको रहस्यमय संसारमा डुबुल्की मारौं है त।
एउटा उदाहरणबाटै सुरु गरौँ न। यो सन् 1997को डेल कम्प्युटरको चार्ट हो। हेर्नुहोस् त, मूल्यको एकदमै शक्तिशाली अपट्रेन्ड अचानक रोकिएर एउटा साँगुरो दायरामा खुम्चिन थाल्यो। यो त बजारको गतिमा लागेको एउटा स्पष्ट ब्रेक जस्तै भयो। हेर्दाखेरि एउटा पजल जस्तो छ, होइन र?
हो, यही हो सबैभन्दा ठूलो प्रश्न। प्राविधिक विश्लेषकहरूले यस्तो आकार देख्ने बित्तिकै यही कुरा सोध्छन्, के बजारले अर्को ठूलो छलाङ मार्नको लागि एकछिन आराम गरिरहेको हो वा यो कुनै ठूलो गिरावट आउनु अघिको चेतावनी हो? अब यसको जवाफ कसरी थाहा पाउने त?
ल, अब यसको जवाब खोज्नतिर लागौं। प्राविधिक विश्लेषणले हामीलाई यी संकेतहरू बुझ्नका लागि केही औजारहरू दिन्छ, भनौं न केही सुरागहरू। र तीमध्ये तीनवटा मुख्य ट्रायंगल सेप्स छन् जसले हामीलाई बजारको कथा बुझ्न मद्दत गर्छ।
यी ट्रायंगलहरूलाई प्राय कन्टिन्युएसन प्याटर्न भनिन्छ। कन्टिन्युएसन प्याटर्न भनेको के हो त? सोच्नुहोस् न, यो ट्रेन्डको बीचमा आउने एउटा छोटो ब्रेक जस्तै हो। मानौ बजार एउटा म्याराथन दौडिरहेको छ र यो ट्रायंगल चाहिँ दौडको बीचमा सास फेर्न र पानी पिउन रोकिएको जस्तो हो। एकछिन रोकियो अनि फेरि त्यही दिशामा दौड सुरु भयो। अब हाम्रो पहिलो आकार हेरौँ, सिमेट्रिकल ट्रायंगल। यसको खास कुरा के हो भने यसमा दुईवटा ट्रेन्ड लाइनहरू एक अर्कातिर साँगुरिँदै जान्छन्। यो आकारले बजारमा किन्ने र बेच्नेहरूबीच कोही पनि हावी नभएको अवस्था, मतलब एक किसिमको अनिर्णयलाई देखाउँछ। दुवै पक्ष बराबर शक्तिमा छन् र एकअर्कालाई पर्खिरहेका छन्।
दोस्रो आकार हो असेन्डिङ ट्रायंगल। यहाँ चाहिँ माथिल्लो रेखा सिधा छ तर तल्लो रेखा माथितिर उक्लिरहेको छ। यो निकै रोचक छ किनकि यसले के देखाउँछ भने किन्नेहरू बिस्तारै बिस्तारै आक्रामक हुँदैछन्। उनीहरूले मूल्यलाई एउटै प्रतिरोध स्तरमा बारम्बार धकेलिरहेका छन् र हरेक पटक अलि बढी मूल्य तिर्न पनि तयार देखिन्छन्।
अनि तेस्रो आकार डिसेन्डिङ ट्रायंगल। यो चाहिँ असेन्डिङको ठिक उल्टो। यहाँ तल्लो रेखा समतल छ जसले एउटा सपोर्ट लेभल देखाउँछ, तर माथिल्लो रेखा भने तलतिर झर्दैछ। यसको मतलब बेच्नेहरूले बजारमा आफ्नो पकड बलियो बनाउँदैछन् र हरेक पटक पहिलाभन्दा कम मूल्यमा बेच्न पनि तयार छन्। ल, अब सबैभन्दा सामान्य प्रकार सिमेट्रिकल ट्रायंगलमा अलि गहिरिएर हेरौँ न। यसलाई अक्सर कोइल पनि भनिन्छ किनभने यो एउटा दबिएको स्प्रिङ जस्तो हो जुन कुनै पनि बेला बुवाममा फुट्न सक्छ।
यसको पछाडिको साइकोलोजी एकदमै सरल छ। किन्ने र बेच्नेहरूबीच एक किसिमको बराबरीको अवस्था। कसैले पनि अर्कोलाई जित्न सकिरहेको छैन, तर यो बराबरी सधैँभरि त रहँदैन। बजारले भित्रभित्रै ऊर्जा जम्मा गरिरहेको हुन्छ र अन्तमा एउटा पक्षले जित्छ। त्यसपछि आउँछ एउटा शक्तिशाली मुभ।
तर यो प्याटर्नलाई ठिक तरिकाले कसरी चिन्ने त? यसका केही नियमहरू छन्। कम्तीमा चारवटा रिभर्सल पोइन्ट्स चाहिन्छ, मतलब जहाँ मूल्यले आफ्नो दिशा बदल्छ। त्यसपछि यी पोइन्टहरूलाई जोडेर दुईवटा मिल्ने ट्रेन्ड लाइनहरू कोर्न सकिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने हरेक ट्रेन्ड लाइनलाई कम्तीमा दुई पटक छोएको हुनैपर्छ।
यो चित्र एउटा राम्रो उदाहरण हो। यहाँ हेर्नुहोस्, पोइन्ट 1, 3 र 5 ले माथिल्लो ट्रेन्ड लाइन बनाएको छ अनि पोइन्ट 2, 4 र 6 ले तल्लो ट्रेन्ड लाइन बनाएको छ। यहाँ त 6वटा रिभर्सल पोइन्ट्स छन् जसले यो प्याटर्नलाई न्यूनतम आवश्यकता भन्दा पनि बलियो बनाएको छ।
सिमेट्रिकल ट्रायंगलले त बजारको अनिर्णय देखायो। अब हामी ती प्याटर्नहरूतर्फ लागौं जसले किन्ने र बेच्नेहरू बीचको शक्ति सन्तुलनमा कसको पल्ला भारी छ भनेर स्पष्ट संकेत दिन्छ।
ल, अब यी दुई प्याटर्न बीचको फरक हेरौं। एसेन्डिङ ट्रायंगलमा किन्नेहरू बढी आक्रामक हुन्छन्, त्यसैले यसलाई सामान्यतया बुलिस मानिन्छ, मतलब बजार माथि जाने संकेत। ठिक उल्टो डिसेन्डिङ ट्रायंगलमा बेच्नेहरू हावी हुन्छन्, त्यसैले यसलाई बेरिस, मतलब बजार तल जाने संकेत मानिन्छ। दुवैको आकारले नै बजारको कथा बताइरहेको हुन्छ।
यी दुई वास्तविक चार्टहरूले सिद्धान्तलाई व्यवहारमा देखाउँछन्। बायाँमा डाउ ट्रान्सपोर्ट्सको चार्टमा एउटा स्पष्ट असेन्डिङ ट्रायंगल देखिन्छ जसपछि मूल्य माथि गएको छ।
अनि दायाँमा डुपोन्टको चार्टले एउटा डिसेन्डिङ ट्रायङ्गल देखाउँछ, जसपछि मूल्य तल झरेको छ।
यी प्याटर्नहरू चिन्नु त एउटा कुरा भयो, तर विश्लेषकहरूले यिनको विश्वसनीयता बढाउन केही अतिरिक्त नियमहरू पनि प्रयोग गर्छन्। आउनुहोस्, विश्लेषकको टुलकिटमा रहेका केही जरुरी नियमहरू हेरौँ।
पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण नियम भल्युम, मतलब कारोबारको मात्रा। जब ट्रायङ्गल बन्दै जान्छ, भल्युम सामान्यतया घट्दै जानुपर्छ। यसले बजार सुस्ताएको र ठूलो चालको लागि तयारी गरिरहेको देखाउँछ। तर जब ब्रेकआउट हुन्छ, भल्युममा ठूलो वृद्धि हुनुपर्छ। यो वृद्धिले के पुष्टि गर्छ भने यो ब्रेकआउट वास्तविक हो र यसको पछाडि बलियो विश्वास छ।
अब समयको कुरा गरौँ। एउटा ट्रायङ्गल सधैँभरि त बन्दैन नि, हैन? सामान्यतया ब्रेकआउट्स चाहिँ ट्रायङ्गलको कुल लम्बाइको लगभग 2/3देखि 3/4 भागभित्र भइसक्नुपर्छ। हो, यही हो त्यो आइडियल टाइम विन्डो जहाँ तनाव सबैभन्दा धेरै हुन्छ।
तर यदि मूल्य कुनै निर्णय बिना नै ट्रायङ्गलको टुप्पोसम्मै पुग्यो भने के हुन्छ त? यस्तो अवस्थामा त्यो प्याटर्नले आफ्नो शक्ति गुमाएको मानिन्छ। यसको पछाडिको तर्क सरल छ। त्यो अनिर्णयको अन्त्य एउटा निर्णायक चालमा हुनुपर्छ, त्यसै हराएर जानु हुँदैन। त्यो दबिएको स्प्रिङको ऊर्जा त्यसै खेर जान्छ। र अन्तिम महत्त्वपूर्ण औजार हो मापन प्रविधि, अर्थात् मेजरिङ टेक्निक। ब्रेकआउटपछि मूल्य कति माथि वा तल जान सक्छ भनेर अनुमान लगाउन यो एकदमै सरल तरिका हो। तपाईले केवल ट्रायङ्गलको सबैभन्दा फराकिलो भाग, मतलब आधारको उचाइ नाप्नुपर्छ र त्यसलाई ब्रेकआउट भएको बिन्दुबाट माथि वा तल प्रोजेक्ट गर्नुपर्छ। यसले एउटा न्यूनतम मूल्य लक्ष्य दिन्छ।
अहिलेसम्म हामीले साँगुरिँदै जाने ट्रायङ्गलहरूको कुरा गर्यौं, तर के हुन्छ यदि ट्रेन्ड लाइनहरू एक आपसमा मिल्नुको सट्टा एक अर्काबाट टाढा भाग्न थाले भने? अब एउटा दुर्लभ प्याटर्नबारे कुरा गरौँ जसले ट्रायङ्गलको अवधारणालाई नै उल्ट्याइदिन्छ।
यसलाई ब्रोडनिङ फर्मेसन भनिन्छ। यो एउटा उल्टो ट्रायङ्गल जस्तै हो, जहाँ मूल्यको उतार चढाव समयसँगै झन्झन बढ्दै जान्छ। यो प्याटर्नले प्राय एउटा अस्थिर, भावनात्मक र नियन्त्रण बाहिरको बजारलाई संकेत गर्छ। त्यसैले यसलाई ट्रेड गर्न निकै चुनौतीपूर्ण मानिन्छ।
र अन्त्यमा एउटा प्रश्नमा छोडेर जाँदैछु, के यी चार्ट प्याटर्नहरूले साँच्चै नै किन्ने र बेच्नेहरूको सामूहिक मनोविज्ञानलाई देखाउँछन् वा यिनीहरू केवल एक सेल्फ फुलफिलिङ प्रोफेसी, मतलब आत्मपूर्ण हुने भविष्यवाणी मात्र हुन्? किनभने लाखौं व्यापारीहरूले यिनै प्याटर्नहरूलाई हेरेर एकैसाथ काम गर्छन्। सोच्न लायक कुरा छ, हैन त?